आज हामी क्लास 10 को अप्सनल म्याथको चाहिँ अनुक्रम र श्रेणी सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। यो चाहिँ हामीलाई एकाइ एक अन्तर्गत नै पर्ने गर्छ होइन, बीजगणितभित्र नै पर्छ। त्यसकारण चाहिँ मैले यहाँ अनुक्रम र श्रेणी भनेको छु होइन। यसमा चाहिँ हामीले अनुक्रम र श्रेणीको चाहिँ यहाँ मैले अब अनुक्रम र श्रेणीको बारेमा लेखेको छु। अनि त्यस्तै एक्सर्साइजहरू नै हामी यसमा चाहिँ यो भिडियोमा चाहिँ सोल्युसन गर्नेछौँ। हाम्रो च्यानल चाहिँ गुरुकुल नेपालमा चाहिँ यो अनुक्रम र श्रेणी भन्ने च्याप्टरको चाहिँ अब सोल्युसन स्टार्ट हुन्छ। हामी चाहिँ पार्ट बाई पार्ट गरेर चाहिँ यो अनुक्रम र श्रेणीको चाहिँ भिडियोहरू हाल्नेछौँ। एउटै पार्टमा चाहिँ हामीले पुरा एक्सर्साइज गर्न सक्दैनौँ, तिमीहरूलाई पनि अलि भिडियो लङ लङ हुन्छ। अनि त्यस कारण चाहिँ मैले धेरैवटा पार्टमा चाहिँ विभाजन गरेर यो एक्सर्साइज चाहिँ सोल्युसन गर्छु होइन। त्यस कारण चाहिँ हाम्रो च्यानल गुरुकुल नेपाललाई चाहिँ सब्सक्राइब गरिराख, अगाडिको पार्टहरू छिटो छिटो हामी हाल्नेछौँ होइन। त्यस कारण तिमीहरू हाम्रो च्यानल सब्सक्राइब गर, जसले चाहिँ तिमीहरूलाई चाँडै भिडियोहरू पाउनेछौँ। हामीले हाल्ने बित्तिकै तिमीहरूले पाइहाल्छौ भिडियो। अब हामीले चाहिँ यहाँ मुख्य कुरामा चाहिँ मैले यहाँ अनुक्रम श्रेणी सबभन्दा पहिला सुरु गर्नुभन्दा पहिला मैले सबभन्दा अगाडि चाहिँ यहाँ परिभाषाहरू लेखिदिएको छु, केही डिफिनेसनहरू होइन। जस्तै अनुक्रम भनेको के हो भनेर सोधिन सक्छ एक्जाममा, त्यो पनि म यहाँ लेखिदिएको छु। त्यसै श्रेणी भनेको के हो भने सोध्न सक्छ, त्यो पनि म यहाँ लेखिदिएको छु। अहिले मैले भनिरहिनँ किनभने भिडियो लङ हुन्छ। अझै मैले यो पार्ट 1 भनेको छु होइन, अरू पार्टहरू पनि बनाउनु पर्ने हुन्छ। त्यस कारण चाहिँ म यो भनिरहिनँ। मैले यो भिडियोमा पनि धेरै जसो क्वेसनहरू सल्भ गरेको छु होइन। त्यस कारण चाहिँ अनुक्रम श्रेणीको चाहिँ तिमीहरू आफै परिभाषा पढ है, लेख अनि कण्ठ नै पार। यस्तै अङ्कगणितीय वा समानान्तरीय अनुक्रमको चाहिँ हामीले परिभाषा र केही उदाहरण दिएका छौँ होइन। अब तिमीहरूलाई चाहिँ फेरि अङ्कगणितीय अनुक्रम भनेको के हो भनेर सोध्यो भने तिमीहरूलाई चाहिँ फेरि समानान्तरीय अनुक्रम मात्रै थाहा छ, अङ्कगणितीय अनुक्रम थाहा छैन भने यस्तो हुन्छ है यो कुरा। अङ्कगणितीय र समानान्तरीय भनेको एउटै हो, तिमीहरूले त्यसरी बुझ्नु पर्यो है। त्यो भनेको अर्थमेटिक सिरिज सिक्वेन्स हो है, त्यसरी बुझ। अङ्कगणितीय र समानान्तरीय एउटै हो। त्यस्तै हाम्रो अब अङ्कगणितीय मध्यमा भनेको चाहिँ अर्कै हो। फेरि हाम्रो यहाँ अनुक्रम र मध्यमाको चाहिँ बुझ्नुपर्ने हुन्छ, मिन र सिक्वेन्समा चाहिँ बुझ्नुपर्ने हुन्छ है त। अब अङ्कगणितीय मध्यमा भने चाहिँ कस्तो हो त भन्दा यो चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। मध्यमाहरूमा चाहिँ अलिकति झुक्काउन सक्छ होइन क्वेसनमा चाहिँ, त्यो चाहिँ अलिकति बुझ्नुपर्ने मात्रै हो। अरू त हामीले अनुक्रम र श्रेणी चाहिँ क्लास 10 पनि पढिसकेका छौँ। अनि त्यस्तै यो क्लास 10मा आएर पनि हामीले सी म्याथ अन्तर्गत पनि अलिकति पढिसकेका छौँ होला तिमीहरूले। हामीले यो यसको भिडियो पनि हाल्नेछौँ होइन, सी म्याथमा पनि छ, यहाँ त्यहाँबाट पनि पढ्न मिलिहाल्छ। यहाँ यतापट्टि आइसकेपछि उतापट्टिको त केही जातै छँदै छैन है। अब हेर, समानान्तरीय अनुक्रममा चाहिँ पहिलो पद र अन्तिम पदको बिचको पद वा पदहरूलाई चाहिँ समानान्तरीय मध्यमा भनिन्छ। जस्तै यहाँ हेर त, जस्तै 3, 7, 11, 15, 19 र 23 छ नि, जसमा चाहिँ एउटा समानान्तरीय श्रेणी भए 7 11, जुन यो 7 छ नि हाम्रो 11, त्यस्तै हाम्रो के छ हेर त 15 छ, त्यस्तै यहाँ 19 छ नि। यो बिचको चाहिँ एउटा छोडेर अगाडिको र पछाडिको छोडेर बिचको चाहिँ सबै के हो त भन्दा मध्यमा हो है। त्यसरी बुझ्नुपर्ने भयो। अब हामीले यो चाहिँ बुझ्नुपर्ने हुन्छ, मध्यमा चाहिँ अलिकति गाह्रो घुमाएर दिन्छ अरे क्वेसन, त्यस कारण चाहिँ तिमीहरू राम्रोसित बुझ है। अब हाम्रो सूत्र र बुँदा, मुख्य बुँदाहरू मैले यहाँ लेखेको छु होइन, त्यो पनि बुझ्नुपर्ने हुन्छ। मुख्य बुँदाहरू थाहा भएन भने फेरि एक्जाममा क्वेसन सल्भ गर्न सकिँदैन, सूत्रहरू त थाहा हुनु परिहाल्छ जसरी पनि। जस्तै यहाँ हेर, मैले यहाँ सूत्रहरू र मुख्य बुँदाहरू राखेको छु है यतापट्टि। जस्तै यहाँ हेर, अब मैले यहाँ समानान्तर अनुक्रममा श्रेणीमा चाहिँ हामीले साधारण पद पत्ता लगाउने फर्मुला चाहिँ के हुन्छ भन्दा TN equal to A plus N minus 1 into D। यो चाहिँ सिम्पल फर्मुला हो, सबैलाई थाहा छँदैछ। जसमा चाहिँ ए भनेको पहिलो पद हो, त्यस्तै एन भनेको पदहरूको सङ्ख्या र डी भनेको डिफ्रेन्स अर्थात् के हो त भन्दा समान अन्तर हो है। अब हामीले मिन भनेको मध्यमा चाहिँ अलिकति बुझ्नु पर्ने हुन्छ, तिमीहरूलाई अलिक अप्ठ्यारो लाग्ला मिन भनेको चाहिँ होइन। अब मिनमा चाहिँ कस्तो हुन्छ त भन्दा हामीले मिनलाई चाहिँ के जनाउने त भन्दा एएमले जनाउने होइन। एएम इक्वल के हुन्छ त भन्दा A plus B by 2 हुन्छ। यो चाहिँ सजिलो फर्मुला छ, यो बुझ। त्यस्तै मध्यमाहरू के हुन्छ त भन्दा अब डिफ्रेन्स डी भनेको समानान्तर निकाल्न चाहिँ B minus A by N plus 1 हुन्छ। त्यस्तै एम वान निकाल्ने सूत्र भनेको ए प्लस डी हुन्छ होइन। त्यस्तै एम टू निकाल्ने सूत्र ए प्लस टू डी हुन्छ, एमएन निकाल्ने सूत्र चाहिँ ए प्लस एन डी हुन्छ। यो यति कुरा याद राख है। अहिले यहाँ मैले यो अहिले यहाँ जुन भनेको छु नि यो मध्यमाको चाहिँ यो अहिले पछि लास्टमा हाम्रो लास्टको क्वेसनहरू सल्भ गर्न यो अति आवश्यक पर्छ, त्यस कारण यो बुझ्नुपर्ने हुन्छ हामीले। पछि म एक्सर्साइजको लास्टको जो क्वेसनहरू सल्भ गर्दाखेरि म राम्रोसित बुझाइदिइहाल्छु। अहिले यहाँ अलिकति लङ हुन्छ होइन, अरू क्वेसन गर्नुपर्ने हुन्छ, त्यस कारण है भनेर मैले अब योगफल भनेको चाहिँ सम भनेको चाहिँ कसरी निकाल्ने भन्दा यो सम र साधारण पद निकाल्ने सूत्र चाहिँ हामीलाई थाहा हुनु पर्यो है। मेन गरी चाहिँ दुईवटा थाहा पाउनु पर्ने हुन्छ। सम निकाल्ने सूत्र के हुन्छ त SN equal to N by 2 2 A plus N minus 1 into D हुन्छ है। यो कुरा यति फर्मुला पढ होइन। अनि त्यस्तै अर्को पनि लेखिदिएको छु मैले, अर्को चाहिँ यही फर्मेटमै हो, तर पनि के हुन्छ त भन्दा SN equal to N by 2 A plus B नै हुन्छ है। अब यहाँ बुझ्नुपर्ने कुरा छ त के छ त भन्दा हामीले यो एसएनको फर्मुला जुन हामीले निकालेका छौँ नि, यो हामीले टिएनबाटै निकाले हो है। टिएनबाट कसरी निकाले भन्दा त हेर त यहाँ SN equal to N by 2 N by 2 राख, टू एलाई ए दुईवटा ए बनाइदेऊ, टू ए भनेको ए प्लस ए हो नि, ए प्लस ए गरिदियो अनि ए यहाँ दुईवटा ए भइसकेपछि त A plus N minus 1 into D भनेको के हो, टिएनए हो। यसरी नै हामीले फर्मुला यसरी बनाउन सक्नुपर्छ है। अब एक्जाममा यस्तो क्वेसन आइदिन सक्छ। अब हामीलाई साधारण पद चाहिँ दिए, हामीलाई चाहिँ अन्तखेरि यो फल सोधो भन्दा हामीलाई थाहा हुँदैन के गर्ने के गर्ने हुन्छ भने, त्यही भएर चाहिँ त्यस्तो बुझ्नु पऱ्यो है। अलिक राम्रोसित चाहिँ बुझ्नु पऱ्यो भने चाहिँ यहाँ आएर चाहिँ यो चाहिँ अलिक एक्सर्साइज अलि मैले अहिले।
अनुक्रमको मात्रै एक्सर्साइज गरेको छु, श्रेणीको त चाहिँ गरेको छैन यो भिडियोमा होइन, श्रेणीको त उतापट्टि छ अझै है। अब अर्को कुरा के छ त भन्दा पहिला एनवटा प्राकृतिक सङ्ख्याहरूको योगफल निकाल्ने सूत्र के हुन्छ त भन्दा an by 2 n plus 1, जुन चाहिँ के हुन्छ भन्दा पहिलोको चाहिँ पहिला एनवटा पदहरूको चाहिँ त्यो हुन्छ है। त्यस्तै एनवटा बिजोड सङ्ख्याहरूको योगफल निकाल्ने सूत्र के हुन्छ त भन्दा एन स्क्वायर हुन्छ है। अनि पछाडि अब यो हामीले त्यो अगाडिको बुझिसकेका छौँ होइन। अब चाहिँ यहाँ आएर चाहिँ यो कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट छ है, यो अलिक बढी इम्पोर्टेन्ट छ, किनभने यस्ता खालको क्वेसनहरू चाहिँ एक्जाममा सोधिरहेको छ। योभन्दा यही पालिको भनेको 2080को चाहिँ एससीको क्वेसनमा चाहिँ सोधेको थियो है यो खालको क्वेसनहरू। जस्तै यहाँ के सोध्छ भन्दा समानान्तर हामीलाई सोध्छ, पदहरूको सङ्ख्या सोध्छ होइन। पदहरूको सङ्ख्या चाहिँ तिनवटा पदहरूको समानान्तर अनुक्रममा चाहिँ तिनवटा पदहरूको योगफल चाहिँ कति छ त भन्दा 20 छ र तिनवटा पदहरूको गुणनफल चाहिँ 30 छ भने ती पदहरू पत्ता लगाउनुहोस् भनेर सोधिदिन्छ है। यस्तो पद पत्ता लगाउनलाई चाहिँ हामीले यो थाहा हुनु पऱ्यो। जस्तै अब तिनवटा पद दिएको छ भने ए माइनस डी, ए र ए प्लस डी हुन्छ। त्यस्तै चारवटा पद दिएको छ भने A minus 3D, A minus D, A plus D र ए प्लस 3D हुन्छ। त्यस्तै पाँचवटा पद छ भने A minus 2D, A minus D, A plus D र ए प्लस 2D हुन्छ है त। यसरी बुझ्नु पऱ्यो। कमन डिफ्रेन्स के हुन्छ त तिनवटा पद छ भने डी हुन्छ, चारवटा पद छ भने 2D हुन्छ, त्यस्तै पाँचवटा पद छ भने डी हुन्छ है त। यसरी मैले त्यो पनि गरिसकेको छु होइन। अनि हामीले एक्सर्साइज 1.3.1 को चाहिँ हामीले अब सुरु गरेका छौँ। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हुन्छ त भन्दा हामीले चाहिँ एक्सर्साइज सुरु गऱ्यौँ यहाँ। अब हामीलाई चाहिँ सबभन्दा पहिला परिभाषा दिएको छ होइन, त्यति इम्पोर्टेन्ट छैन। अनुक्रम भनेको अगाडि लेखिदिइसकेको थिएँ मैले, त्यो अहिले तिमीहरूलाई मैले बुझाइरहनु। अनुक्रम उतापट्टि अनुक्रम र श्रेणीबिच भिन्नता लेख भनेको छ होइन, त्यो नि मैले अहिले भनिरहिनँ है तिमीहरूलाई, तिमीहरू आफै बुझायो। यस्तो खालको क्वेसन आउँदैन ओपिडी म्याथको एक्जाममा है। त्यस्तै अब अर्को हेर, समानान्तर अनुक्रमलाई परिभाषित गर्नुहोस् भनेको छ। त्यस्तै अर्को ई नम्बरमा समानान्तर मध्यमा भनेको के हो, अहिले भर्खर अगाडि लेखिदिइसकेको छु मैले त्योहरू सबै, त्यहाँबाट हेरेर लेख्न सक्छौ। अब दुई नम्बरमा चाहिँ हामीले क्वेसनहरू दिएको छ, त्यही पनि यो त्यति लामो त्यति गाह्रो क्वेसन होइन, यो हो कि होइन भने पत्ता लगाउनु मात्रै हो। सिम्पल खालको चाहिँ हामीले छक्काछितिर पढेको जस्तो क्वेसन छ है। अब हेर दुई नम्बरमा चाहिँ के दिएको छ त भन्दा तल दिएका मध्ये चाहिँ कुन कुन समानान्तरी अनुक्रम हुन् र कुन कुन होइनन् भनेको छ, अनि कारण पनि उल्लेख गर्नुहोस् भनेको छ है। अब समानान्तरी अनुक्रम हुनलाई के हुनुपर्छ ल भन त तिमीहरू, डिफ्रेन्ट सेम हुनु पर्यो है। अब ल हेर, हामीले टी वान र टी टू दिएको छ, टी थ्री र टी फोर दिएको छ है। हामीले निकाल्नु पऱ्यो के 13बाट 8 घटाइदियो कति हुन्छ भन त, 13बाट 8 घटाउँदा मैले यतापट्टि गरेको छु, 13बाट 8 घटाउँदा 5 आएको छ है। अनि पछाडि फेरि 18बाट 13 घटाइदिँदा पनि 5 आउँछ भनेपछि दुईवटाको चाहिँ समानान्तर 5 5 आयो भनेपछि के रहेछ त भन्दा यो समानान्तरी अनुक्रम हो। यसरी पत्ता लगाउने है, त्यति गाह्रो छैन यो। त्यस्तै बी नम्बरमा पनि त्यही हो, 3बाट 6 घटाउने त्यो -3 आएको छ। अनि पछाडि फेरि 0बाट 3 -3 घटाउँदा -3 आइसकेको छ भनेपछि पहिलो र दोस्रो पद गर्दैमा थाहा हुन्छ कि यो समानान्तर अनुक्रम हो कि होइन भनेर। यस्तो हो कि होइन क्वेसन आउँदैन है एक्जाममा, यो आफूले बुझ्ने खालको क्वेसन हो, यस्तो धेरै गाह्रो खालको क्वेसनहरू होइन। सी नम्बरमा त्यस्तै दिएको छ होइन, त्यस्तै डी नम्बरमा पनि त्यस्तै दिएको छ होला। सी नम्बरमा पनि हेर हामीले त्यही सोधेको छ। अब हामीले के गर्ने भन्दा दोस्रो पदबाट पहिलो पद घटाएर डी निकाल्ने हो। अन्त पछाडि डी चाहिँ अनि फेरि डी अर्को पदसँग मिल्छ मिल्दैन, तेर्सो पदसँग दोस्रो पद घटाउँदा मिल्छ मिल्दैन त्यही चेक गर्ने हो, त्यति गाह्रो छैन है, हो कि होइन मात्रै हो। त्यस्तै डी नम्बरमा त्यस्तै दिएको छ, त्यो पनि आफूले तिमीहरूले चाहिँ के गर्नु पर्छ भन्दा आफूले बुझ्नु पऱ्यो होइन। यस्ता खालको क्वेसनहरू चाहिँ अब उतापट्टिको लङ फर्मेटको क्वेसनहरू गरिसकेपछि त्यही अगाडि क्वेसन त केही पनि होइन जस्तो लाग्छ हामीलाई। त्यस कारण चाहिँ के गर्नु पर्छ भन्दा हामीले यो यसले त्यति इम्पोर्टेन्ट नसोचेर पछाडिको क्वेसनहरू धेरै गर्नु पऱ्यो है। अब हेर यो पनि त्यस्तै दिएको छ, 2 को पावर 2 भनेको 4 हो होइन, त्यस्तै 3 को पावर 2 भनेको 9 हो, त्यसरी बुझ्नु पऱ्यो है। ल अब यो पनि मैले गरेको छु, यहाँ सोलुसन चाहिँ गरिदिएको छु। यस्तो खालको क्वेसनहरू हो कि होइन भने यस्तो आउँदैन। त्यस्तै उता पनि त्यस्तै ई नम्बरमा हेर 15 18 22 9 6 र 3 छ, 15बाट 18 घटाइदियो त्यो कति हुन्छ 3 आउँछ। त्यस्तै 12बाट 15 घटाइदियो त्यो कति हुन्छ -3 आउँछ होइन, यहाँ पनि -3 नै आउँछ। त्यस्तै यहाँ 9बाट 12 घटाइदियो -3 नै आउँछ, सबैको -3 आएको छ भनेपछि यो पनि हो है त। समान डिफ्रेन्स भनेको समान अनुपात चाहिँ हाम्रो के आउनु पर्छ भन्दा एउटै आएन त समानान्तरीय अनुक्रम हुन्छ है। अब 5 3 नम्बरमा हेर तल दिएको समानान्तरीय अनुक्रमको समानान्तर साधारण पद टिएन र दशौँ पद पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि हामीलाई अलिकति यहाँ यो क्वेसन अलिक तल्लो लेभलको थियो, यहाँ अलिकति माथिल्लो लेभलको क्वेसन सोध्यो है। अब 8 कक्षा दिएको क्वेसन सोध्यो है हामीलाई। अब 3 नम्बरको एमा हेर 20 26 32 र 38 दिएको छ भनेपछि हामीले यहाँ के गर्नु पर्छ टिएन पत्ता लगाउनु पऱ्यो। अब पहिलो पद हेरिहाल्छौँ तपाईँलाई 20 छ, त्यस्तै अब डी निकालिदिइहालौँ। डी निकाल्ने के अन्त के गर्ने भन्दा ल 20 26बाट 20 घटाउने के हो डिफ्रेन्स आयो त टी टूबाट टी वान घटाइदियो के आयो हाम्रो डी आयो क्या। यहाँ मैले निकालेको छु ए निकालेको छु 20, त्यस्तै रफ गरेको छु यतापट्टि मैले यो चाहिँ के निकालेँ भन्दा टिएन निकालेँ है त, डी निकालेर टिएन निकालेको छु। अब डी हामीलाई यहाँ 26बाट 20 घटाउँदा 6 आएको छ, त्यो 6 राख्ने हो, यहाँनिर 6 राखेको छु, जुन मैले 6 त्यो मैले राखेको हो। अब हेर हामीलाई यहाँ कति पद निकाल्नु भनेको छ हेर त, यहाँ हामीले 1 2 3 4वटा पद दिएको छ भनेपछि हामीले यहाँ दोस्रो पद पत्ता लगाउँ है सबभन्दा पहिला। पहिलो पद यहाँ हामीले ए 20 दिएको छ, त्यस्तै दोस्रो पद 26 दिएको छ, त्यस्तै तेर्सो पद 32 दिएको छ, त्यस्तै चौथो पद 38 दिएको छ है त। हामीले अब टिएन निकाल्थ्यौँ, साधारण पद निकाल्थ्यौँ। टिएन निकाल्न के चाहिन्छ भने त A plus N minus 1 into D चाहिन्छ। त्यहाँबाट हामीले एउटा खालको सूत्र जस्तो खालको एउटा निकालौँ, त्यहाँ चाहिँ हामीले ल दोस्रो पद भनेको 2 2 राखेर चाहिँ यहाँ कति दिएको छ त्यही पुट गर्ने हो, त्यति गाह्रो छैन है। त्यो पनि मैले यहाँ लास्टमा दसौँ पद नै निकालेको छु।
डीहरू राखेर निकालेको छु। अहिले मैले भनेको जस्तै गऱ्यो भने एकैचोटि मिल्छ होइन। यो क्वेसन त्यति धेरै गाह्रो थिएन है। अब सी यो अगाडि 6 निकालेर यहाँ गुणन गर्दै अगाडि मिल्थ्यो होइन, त्यति गाह्रो छैन। त्यस्तै अब बी नम्बरमा नै हामीले त्यस्तै क्वेसन दिएको छ। हामीले सबभन्दा पहिला के गर्नु पर्छ भन्दा पहिलो पद चाहिँ ए चाहिँ 1 राख्नु पऱ्यो होइन, त्यो चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो। यहाँ पहिलो पद भनेको ए हो होइन, त्यो चाहिँ हामीले 1 राखेका छौँ। अनि रफ गरौँ, रफ के गरेको छु त भन्दा मैले टिएन निकालौँ। टिएन निकालेर एउटा फर्मेट आउँछ, त्यो चाहिँ हाम्रो त्यहाँ हेर्दा 4 - 3n आएको छ, त्यो एउटा फर्मेट आयो। अब दोस्रो पदबाट निकाल्दैछौँ, यहाँ -2 दिएको छ, -5 दिएको छ, यहीँबाट लेखेको हो। अब समानान्तर मैले यहाँ कति निकालेको त 3 निकालेँ। अब टिएन निकालेर यहाँ मैले यो राखेको छु नि, दसौँ पद भनेर 26 निकालेको छु है। त्यति गाह्रो छैन। दसौँ पद राखेपछि चाहिँ दसौँ पद आइसकेपछि के गर्नु भन्दा एनको ठाउँमा 10 राख्ने हो, एको ठाउँमा अगाडिको सबभन्दा अगाडिको ए भयो, डी भनेको समान अनुपात भनेको डिफ्रेन्स भयो है। T2बाट T1 घटाइदिने, त्यति गाह्रो छैन है कुनै पनि। त्यसै सी नम्बरमा हेर 1 5 9 र 13 दिएको छ। अब सबभन्दा पहिला हामीले पहिलो पद 1 थाहा पाइसकेका छौँ, डी भनेको 5बाट 1 घटाएर 4 थाहा पाइसकेका छौँ। टिएन निकालिदेऊ, टिएन कति आएको छ हेर त्यहाँ, टिएन हाम्रो 1 प्लस भनेको 3n minus 4n minus 3 आएको छ। भनेपछि हाम्रो समान साधारण पद चाहिँ कति आएर त 4n minus 3 आएको छ, यति आएको छ भनेपछि दसौँ पद पत्ता लगाउनु पर्ने छ। भनेपछि यो एनको ठाउँमा 10ले गुणन गरिदिनु, त्यति हो, त्यति गाह्रो छैन है यो पनि। अब हामीलाई यहाँ टिएन दियो भएर यहाँ एनको ठाउँमा केही नराखे है, यहाँ T3 दियो भए यहाँ एनको ठाउँमा 3 हुन्थ्यो है, त्यति कुरा बुझ, त्यति गाह्रो छैन। त्यसै डी नम्बरमा हेर 1/3, 8/3, 17/3 दिएको छ, डट डट दिएको छ। भनेपछि दसौँ पद पत्ता लगाउनु पर्ने छ हामीले। अब 1/3 भनेको पहिलो पद भयो, 8/3 भनेको दोस्रो पद भयो, दोस्रो पदबाट पहिलो पद घटाउने डिफ्रेन्स निकाल्ने। अन्त पछाडि हामीले त्यहाँ एउटा फर्मेट निकाल्ने टिएनको सूत्र लगाएर, अन्त पछाडि के भन्दा एनको ठाउँमा 10ले गुणन गरिदिने आइहाल्छ। यहाँ मैले गरेको छु, यहाँ एनको ठाउँमा 10ले गुणन गरिदिएँ, लास्टमा 10ले गुणन गर्दाखेरि कति आएको छ भन्दा 3ले आएको छ है त एन्सर। यहाँ मैले एनको ठाउँमा 1/3ले गरेको छु किनभने दसौँ पद भनेको के हुन्छ त भन्दा 10 बाई यहाँ हेर त राम्रोसित बुझ त यहाँ तिमीहरूले 4 माइनस 3n आएको छ हाम्रो फर्मेट हो। साधारण पद कति आएको छ हेर त 4 माइनस 3n आएको छ है। भनेपछि हामीले के गर्नु पर्छ भन्दा अब 4 माइनस 3 इन्टु एन भनेको ठाउँमा 10 राख्नु पऱ्यो। यहाँ 1/3 राखिएछ, अलिकति रङ भइसकेको छ, तिमीहरूले त्यहाँ बुझ्नु पऱ्यो है राम्रोसित, अलिकति रङ भइहाल्छ होइन गर्दै गर्दा। तिमीहरू यहाँ 10 राखेर गर है, त्यो गर्दाखेरि चाहिँ मिल्यो, नत्र चाहिँ यो राख्दा चाहिँ मिलेन है। अब त्यस्तै अब 4 नम्बरमा दिएको अवस्थामा समानान्तर अनुक्रमको समानान्तर डी अथवा पहिलो पद ए र ए पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि समानान्तर डी पत्ता लगाउनु पर्ने छ, अन्त पछाडि अथवा पहिलो पद ए पत्ता लगाउनु पर्ने छ है त। अथवा भनेपछि हामीले समानान्तर त्यहाँ क्वेसन दिन पनि सक्छ, साधारण पद के समान पहिलो पद ए दिन पनि सक्छ। यहाँ चाहिँ के दिएको छ, एमा समान अन्तर डी दिएको छ, सातौँ पद 14 दिएको छ। भनेपछि हामीलाई डी दिइसक्यो, 7 दिइसक्यो, सातौँ पद 14 दिइसक्यो। भनेपछि अब हामीले यहाँ यस्तो खालको क्वेसन आउने बित्तिकै के गर्ने त भन्दा सबभन्दा पहिला सातौँ पद जुन दिएको छ नि त्योबाट गर्न थाल्ने हामीले। अब सातौँ पद कति दिएको छ त T7 equal 14 दिएको छ भनेपछि अब T7 equal to 14 लेख्ने है। सबभन्दा पहिला यहाँ लेखेको छु मैले। अन्त पछाडि T7 equal 14 लेख्ने। अब T7 निकाल्ने सूत्र के हुन्छ भन्दा त A plus N minus 1 into D हुन्छ नि। अब T7को ठाउँमा के लेख्ने त भन्दा 14 लेख्ने हो क्या, अनि ए को ठाउँमा ए नै राख्ने, त्यस्तै अनि एनको ठाउँमा के राख्ने त भन्दा एनको ठाउँमा जुन जति छ नि 7 छ नि त्यो 7 राख्ने, अन्त पछाडि माइनस 1 1 छँदैछ इन्टु डी छँदैछ है। अनि त्यो पछाडि के गर्ने भन्दा 6बाट 7बाट 1 घटे 6 बाँकी र यहाँ हेर 6 डी भयो, 6 बाँकी र अनि डीले गुणन गर्दाखेरि 6 डी भयो, इक्वल 14 छ, लास्टमा एको एन्सर 2 ए भएको, एको भ्यालु 2 आएको छ है। त्यस्तै बी नम्बरमा समानान्तर यति दिएको छ, दसौँ पद दिएको छ भनेपछि दसौँ पदबाट गर्न थाल्ने हामी T10 equal 29 लेख्ने। अब T10 equal 29 लेखेपछि T10 निकाल्न कसरी सकिन्छ त भन्दा T10 equal to A plus N minus 1 into D गर्ने, T10 भनेको 29 दिएको छ, इक्वल टु गर्ने, ए भनेको हामीलाई थाहा छैन भनेपछि ए निकाल्न भने एको एकै राख्ने अनि प्लस लेख्ने, अनि पछाडि एन भनेको के राखेको छ त एन भनेको हामीलाई कति छ दसौँ पद छ भने 10 लेख्ने, माइनस 1 गर्ने इन्टु डीको डी गर्ने। अनि पछाडि फेरि पनि हामीले के भन्दा 29 equal to A plus N भनेको अनि फेरि मैले भनिसकेको छु तिमीहरू कति थियो 10 थियो, 10 माइनस 1 गरेर 9 अनि इन्टु डी छँदैछ हाम्रो, इन्टु डी भयो, यहाँ ए प्लस 9 डी त्यसरी भयो है। र तिमीहरूलाई मैले राम्रोसित बुझाइदिएको हो, लास्टमा एको एन्सर 2 आएको छ। त्यस्तै सी नम्बरमा हेर पहिलो पद ए इक्वल टु 6, छैटौँ पद चाहिँ 21 छ भनेपछि T6बाट गर्ने हो, अनि फेरि जस्तै गर्ने हो, त्यति गाह्रो छैन है। यो चाहिँ सिम्पल खालको हिसाबहरू हो, त्यति धेरै अप्ठ्यारो मान्नु पर्दैन। अहिले पछि उता त गर्दै गएपछि सबै आइहाल्छ हामीलाई। सी नम्बर पनि भइसकेको छ, यहाँ हेर मैले T6बाट निकाल्ने हो। यस्तो दिने बित्तिकै के हुन्छ भन्दा T6 जुन दिएको छ नि नम्बर, T6 दियोस्, T20 दियोस्, T50 दियोस्, जे जे दिए नि त्यहाँबाट चाहिँ गर्ने हो है। यो साधारण पद ए यस्तो भनेर सोधेको छ भने, डी सोधेको छ भने ए दिएर डी सोध्यो भने त्यस्तो गर्ने हो है। अरू कुरा केही चिन्ता मान्नु पर्दैन, यहाँ अरू फेरि बिगार्न थाल्नु तिमीहरूले, त्यस्तो गर्न मिल्दैन है। सी नम्बर पनि भइसकेको छ, डी इक्वल टु 3 आएको छ होइन। अब हेर डी नम्बरमा नै हामीले पहिलो पद चाहिँ दिएको छ होइन ए, त्यस्तै दसौँ पद दसौँ पद बिसौँ पद चाहिँ 20 इक्वल टु चाहिँ कति दिएको छ त 74 दिएको छ है। T20 equal to 74 दिएको छ भनेपछि यहाँ ए दियो, हामीलाई डी निकाल्न पर्ने छ। भनेपछि अहिलेको फर्मुला राख्ने हो, ए दिएर डी सोध्यो भने अब त्यही यहाँको जुन छ त्यसलाई मिलाएर राख्ने हो होइन। T20 छ भने A plus N minus 1 भनेको एनको ठाउँमा 19 20 राखेर माइनस 1 इन्टु डी गर्ने हो। यदि यहाँ हामीलाई डी सोधेर हामीलाई ए डी दिएर ए सोध्यो भने त्यही गर्ने हो। यदि हामीलाई ए एउटा गिभन दिएको छ, डी सोध्यो भने त्यो फर्मुला राख्ने है, तिमीहरूले बुझ्नु पऱ्यो। मैले यहाँ गरेको छु, जस्तै यहाँ डीको भ्यालु 4 आएको छ। यो बुझाइरहेन किनभने मैले अगाडि राम्रोसित बुझाइदिइसकेको छु, त्यति बुझाइरह्यो भने फेरि भिडियो लामो हुन्छ है। डी नम्बर पनि भइसकेको छ। त्यस्तै हेर हाम्रो ई नम्बर पनि हामीले पहिलो पद दिएको छ भनेपछि डी निकाल्न भने बुझिहाल क्वेसन अनुसार है। फेरि डी निकाल्न भने बुझिहाल, 15औँ पद भनेको 15 भनेको हेर त हामीले यहाँ अलिकति उमा दिएको छ भनेपछि 8 5 40 भयो, 40 4 44 भएको छ है त। उतापट्टि मैले गरेको छु हेरेँ, यो भयो होइन, 40 40 44 डिभाइड 5 भयो भनेपछि हामीले यहाँ टी 15 दिएको थियो। टी 15 इक्वल टु के गर्ने भन्दा A plus N minus 1 into D गर्ने, टी 15 दिएको छ त्यो राख्ने, इक्वल टु गर्ने ए प्लस ए दिएको छ भनेपछि 4/5 गर्ने, एन माइनस 1 इन्टु डी गर्ने, भनेपछि अनि गुणन गर्ने, लास्टमा आइहाल्छ है एन्सर। एन भनेको फेरि 15 राख्ने हो। यसरी गर समानान्तर डी इक्वल 4/7 आएको छ। 5 नम्बरमा कस्तो दिएको छ हेर त, तल दिएका श्रेणीहरूको पद सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। श्रेणीको सोधेको भनेपछि हामीले के बुझ्नु पऱ्यो त भन्दा हामीले अब यहाँ चाहिँ यो जस्तै ए 5 प्लस 8 प्लस 11 प्लस यहाँ डट डट दिएको, लास्ट पद यहाँ हेर त 320 दिएको छ है। भनेपछि हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दा साधारण पदमा यहाँ हेर त ए भनेको के दिएको छ हेर त 5 दिएको छ है। अन्त पछाडि हामीले यहाँ अब लास्ट पद भनेको के दिएको छ हेर त 320 दिएको छ है। हामीलाई सोधेको के छ, पद सङ्ख्या भनेको बिचका पदहरूको सङ्ख्या सोधेको छ भनेपछि हामीले कसरी निकाल्न सक्छौँ त भन्दा यहाँ अब पहिलो पद हामीलाई 5 छ, दोस्रो पद हामीलाई 8 छ, त्यस्तै अनि हामीलाई टिएन भनेको 320 छ है। हामीले लास्टको पद चाहिँ के हुन्छ भन्दा टिएन हुन्छ। अनि फेरि मैले बुझाइसकेको छु तिमीहरूलाई, यदि हामीलाई यस्तो खालको क्वेसन सोध्यो भने लास्टको पद चाहिँ के हो भन्दा टिएन 7 अन्तिम पद हो है, त्यसलाई चाहिँ टिएन मानिहाल्नुपर्छ। लास्टमा दिएको छ भने त्यसलाई टिएन मान, अनि डिफ्रेन्स डी निकाल्ने, 8बाट 5 घटाएर कति आएको छ त 3 आएको छ। अब पद सङ्ख्या एन चाहियो भनेपछि हामीलाई पद सङ्ख्या एन चाहिने बित्तिकै के गर्ने भन्दा हामीले A plus N minus 1 into डीको formula राख्ने। टिएन भनेको हामीलाई कति दिएको छ 220 320 दिएको छ, त्यो राखेको छु। ए भनेको 5 दिएको छ, डी भनेको हामीलाई कति दिएको छ भन त 3 निकालेका छौँ हामीले। त्यस्तै एन भनेको कति दिएको छ थाहा छैन भनेपछि एन निकाल्ने भनेपछि त एनको भ्यालु लास्टमा आइहाल्छ है, त्यति गाह्रो छैन। त्यस्तै बी नम्बरमा पनि हामीले यस्तै खालको क्वेसन दिएको छ, लास्ट पद भनेको टिएन भएको छ अनि पहिलो पद भनेको ए भएको छ, दोस्रो पद भनेको के भयो भन्दा हाम्रो 1 इन्टु 5 डिभाइड बाई 2 छ है त। त्यसरी गर लास्टमा मैले यहाँ यो टी वान र टी टूबाट टी वान घटाएर लास्टमा डी निकालेको छु, यहाँनिर निकालेको छु लास्टमा होइन। त्यसै TN equal to A plus N minus 1 into D गरेर चाहिँ मैले यहाँ ए को भ्यालु 7 राखेँ, त्यस्तै एनको भ्यालु मैले यहाँ टिएन भनेपछि एन भनेको एनै राखेँ, 1 भनेको 1 राखेँ, डीको भ्यालु योबाट यो घटाएर लेखेँ। लास्टमा कति आयो त यो भनेको 3/2 आएको थियो। अन्त पछाडि मैले गर्दा गर्दा जाँदाखेरि एन इक्वल कति आयो भने त 21 आएको छ। मैले किन बुझाइरहेको छैन भने यहाँको यो बुझाउन थालेँ भने त मैले यो भिडियो त 2 घन्टाको भइहाल्छ। हामी अब 10 क्लासमा पुग्दा नि यस्तो यो आएन भने त हामीले ओबिडी म्याथ पढेको साह्रै भएन होइन। म्याथ चाहिँ राम्रोसित पढ्नु पर्ने भयो, 8 कक्षातिर 9 कक्षातिर राम्रोसित पढ्नुपर्छ है। तिमीहरूले हामीले यस्ता खालको भिडियोहरू चाहिँ अपलोड गरिरहेका छौँ होइन, 6 कक्षादेखि 10 कक्षासम्म अपलोड गरिरहेका छौँ। तिमीहरू भाइ बहिनीहरूलाई चाहिँ त्यस्तो चाहिन्छ भने तिमीहरू यस्तो थाहा छैन भने हामीले भिडियो अपलोड गरिरहेका छौँ, त्यो हेरेर चाहिँ सिक्न भन्न सक्छौ है तिमीहरूले। अर्को सीमा हेर 4 प्लस 11 प्लस 18 प्लस डट डट प्लस 74 दिएको छ होइन। अब हामीले ए भनेको 4 निकालिसकेका छौँ, त्यस्तै हामीले अब टी टू भनेको 11 छ होइन यहाँ, अनि त्यस्तै लास्टमा टिएन इक्वल 74 छ भनेपछि एनको ठाउँमा त्यही एउटै खालको फर्म क्वेसनहरू सबै एउटै छ, यहाँ मैले गरेको छु। डी नम्बरमा नि हेर हाम्रो 2 प्लस 8 प्लस 14 दिएको छ होइन, एन्ड लास्टमा चाहिँ टिएन चाहिँ 80 दिएको छ भनेपछि ए भनेको यो राख, टी हाम्रो डी निकालिदेऊ, 8बाट 2 घटाएर 6 आइसकेको छ। अन्त पछाडि त्यही टिएनको फर्मुला राखिदेऊ, सकिहाल्छ है हिसाब। यहाँ निकालेको छु मैले एनको भ्यालु उतापट्टि निकालेको छु होइन, भइसकेको छ। यहाँको कति आउँछ हेर त यहाँ 78 डिभाइड बाई 6 गरेर अनि प्लस 1 गर्दै भइहाल्छ है। त्यो पनि भइसकेको छ हाम्रो। ई नम्बरमा हाम्रो त्यस्तै खालको क्वेसन दिएको छ। लास्ट पद हाम्रो कति हुन्छ र त 8 पञ्चे 40, 4 44 डिभाइड बाई 5 हुन्छ, जुन यहाँ मैले लेखेको छु। त्यस्तै टी वान भनेको हाम्रो कति छ हेर त यहाँ 4 डिभाइड बाई 5 छ। त्यस्तै टी टू भनेको कति छ हेर त 38 डिभाइड बाई 35 छ। अब 38 divide by 35 minus 4 divide by 5 गर, अनि पछाडि हाम्रो डी आइहाल्छ। अनि साधारण टिएनको फर्मुला राखेर गर्ने हो है। अब हामी 6 नम्बरमा चाहिँ पुगिसकेका छौँ। 6 नम्बरमा हेर्दा निम्नलिखित अवस्थामा चाहिँ समानान्तरै अनुक्रमको पहिलो पद ए र समान अन्तर डी पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई टिएन दिएको छ, यहाँ हेर्दा टिएन सरी पाँचौँ पद दिएको रहेछ, पाँचौँ पद 22 र आठौँ पद चाहिँ हामीलाई टी एट चाहिँ 38 34 दिएको छ है। अब यहाँबाट अलिकति खालको क्वेसनहरू अलिकति गाह्रो गाह्रो खालको क्वेसन आए जस्तो तिमीहरूलाई लाग्छ होला, तर यो पनि इजी छ होइन, म राम्रोसित बुझाइदिइहाल्छु। अब हामीलाई यहाँ पाँचौँ पद दिएको छ 22, त्यस्तै आठौँ पद दिएको छ 34। हामीलाई सोधेको के छ, पहिलो पद सोधेको, त्यस्तै समानान्तर सोधेको, दुइटै दिए होइन, हामीलाई पाँचौँ पद र आठौँ पद दिएको छ है त। अब यहाँ गर्नुपर्ने कुरा के छ भन्दा इजी गरिदिएको छ, दुईवटा दिएको छ भनेपछि इजी गरिदिएको छ है। अब पाँचौँ पद भनेको कसरी निकाल्ने भने त T5 equal to A plus N minus 1 into D गर्ने। टी फाइभ हामीलाई 22 दिएको छ, इक्वल टु गर्ने होइन। त पछाडि के गर्ने त ए भनेको थाहा छैन, ए राखिदेऊ, प्लस एन माइनस 1 भनेको एन भनेको हामीलाई थाहा छ 5 माइनस 1 भयो 4 भयो, अनि इन्टु डी छ भनेपछि डीले उडाउनु गर्दा फोरलाई 40 भयो है। त्यसलाई इक्वेसन I मानिदियो है। यहाँ जस्तो मैले गरेको छु नि, यहाँ इक्वेसन I भयो, यहाँ हेर्दा है इक्वेसन I भयो, a plus 4d equal to 22 equation I भयो। त्यो पछाडि अर्को हामीलाई के छ भन्दा टी एट नै दिएको छ 34। टी एट निकाल्न कसरी सकिन्छ भन्दा a plus n minus 1 into d नै गर्ने हो। त्यो भनेको हाम्रो 7 नम्बर पद निकाल्ने फर्मुला हो। टी एट 34 दिएको छ, इक्वल टु गर्ने, ए भनेको थाहा छैन, ए राखिदेऊ, प्लस एन माइनस एन भनेको कति दिएको छ भन्दा त एन भनेको हामीलाई 8 भनेको छ भने 8 राखिदेऊ, 8बाट 1 घटाइदेऊ 7 भयो, 7बाट डी गुणन गर्दा 7 डी भयो। त्यसलाई नै अर्को फर्मुला अर्को इक्वेसन राखेको, दुईवटा इक्वेसन मान्नुपर्छ है। यस्तो क्वेसन दियो भने दुईवटा इक्वेसनलाई के गर्ने भन्दा हामीले घटाउने है त, दुईवटाबाट घटाइदिने। यस्तो खालको गर्न त आउँछ होला तिमीहरूलाई। हामीले त्यो 10 क्लासको वर्ग समीकरण भन्ने गर्दाखेरि चाहिँ हामीले बुझाएका छौँ होइन। यो चाहिँ तिमीहरूले बुझ्नु पऱ्यो, यो घटाउनुपर्छ है। यहाँ अब यहाँ प्लस छ भने माइनस हुन्छ, अन्त फेरि यहाँ प्लस छ भने माइनस हुन्छ, प्लस छ भने माइनस हुन्छ है। तिमीहरू है यो बुझ्नु पऱ्यो। यो दुईवटाबाट इक्वेसन आईबाट चाहिँ आइआई घटाउने है जहिले पनि त्यो गर्नुपर्छ है। तिमीहरूले जुन चाहिँ ठुलो छ त्यो माथिपट्टि राखेर तल्लोपट्टि चाहिँ सानो सानो राख्दा नि मिल्छ, त्यो जुन गर्दा नि मिल्न त मिल्छ, तर पनि तिमीहरूलाई माइनसवाला त त्यति थाहा छैन भने त्यसरी पनि गर्न सक्छौ है। अब दुईवटा समीकरणलाई चाहिँ घटाउने हो। लास्टमा हेर्दा डीको भ्यालु ए चाहिँ काटिन्छ कि एउटा चाहिँ काट्नै पर्छ, त्यस कारण चाहिँ हामीले घटाउने हो। अनि डीको भ्यालु 4 आएको छ, डीको भ्यालु 4 आइसकेपछि त हामीले इक्वेसन आईमा राखेर एको भ्यालु निकाल्न सकिहाल्छौँ है। यसरी गर्ने हो, त्यति गाह्रो छैन। हेर्दा मैले इक्वेसन आईमै राखेर चाहिँ लास्टमा एको भ्यालु 6 आएको छ। अनि लास्टमा के रहेछ हेर्दा एको भ्यालु 6 र समानान्तर चाहिँ डी चाहिँ 4 रहेछ भनेर पत्ता लगाउनु पऱ्यो। त्यस्तै बी नम्बरमा हामीलाई चौथो पद टी फोर इक्वल टु 13 र छैटौँ पद टी एट इक्वल टु चाहिँ हामीलाई कति दिएको छ हेर त टी सिक्स इक्वल टु 7 दिएको छ भनेपछि अब चौथो पदबाट a plus n minus 1 into d गरेर चौथो पद भनेको 4 राखेर एनको ठाउँमा 4 राखेर टिएनको ठाउँमा हामीलाई चौथो पद कति दिएको छ 13 राखेर चाहिँ हामीले इक्वेसन 1 बनाऊ। त्यस्तै इक्वेसन 2 कसरी मानौँ त भन्दा टी सिक्सबाट T six equal to a plus n minus 1 into d गरेर एनको ठाउँमा हामीले 6 राखेर अन्त फेरि जुन हाम्रो टी सिक्स छ त्योको ठाउँमा हामीलाई कति भ्यालु दिएको छ त्यो 7 राखेर इक्वेसन आइआई मानौँ है। दुइटा इक्वेसन I र आइआईलाई चाहिँ घटाइदिउँ, लास्टमा एन्सर आइहाल्छ। जस्तै घटाउँदा यहाँ लेखेको छु मैले, यहाँ हेर दुईवटा इक्वेसनलाई चाहिँ मैले यहाँ घटाएर यतापट्टि लेखेको छु होइन। यतापट्टि यहाँ हेर दुईवटा इक्वेसनलाई चाहिँ घटाउँदा भनेर 13 minus a plus 3d भएको छ, अनि त्यस्तै 7 equal to a plus 5d भएको छ। यहाँ अलिकति नबुझ्ने भएको छ तिमीहरूले, मैले बुझाउँदा बुझाउँदा बुझिसकेको छ होला। यहाँ यो अलिक घटाउने मात्रै हो, केही जाति होइन, कपीमा गर्न सक्छौ। डी इक्वल टु -3 आएको छ हेर यहाँ। अन्त डी -3 आइसकेपछि त इक्वेसन जहाँ राख्दा पनि हुन्छ, इक्वेसन आइमा राख्दा पनि हुन्छ। तिमीहरूलाई मैले यहाँ इक्वेसन कुनमा राखेको छु, आइमा राखेको छु, तिमीहरूलाई इक्वेसन आइमा राखेर हेर एउटै एन्सर आएन भने मेरो रङ छ, तिमीहरूको राइट छ भन्नु मिल्दैन होइन। दुइटाको चाहिँ एउटै एन्सर आउनु पऱ्यो फेरि। अब तिमीहरू क्वेसन एन्सर मिलेको छैन चेक गर्नलाई पनि हामीले यहाँ डीको भ्यालु जुनमा राख्दा पनि एउटै आउनु पऱ्यो है, त्यो चाहिँ हुन्छ। त्यस कारण तिमीहरू त्यो गर्न सक्छौ। त्यो मैले गरिसकेको छु। यहाँ लास्टमा हेर त समानान्तर माइनस समान अन्तर चाहिँ -3 आएको छ, त्यस्तै ए को भ्यालु चाहिँ 22 आएको छ है त। त्यसपछि सी नम्बरमा हामीलाई पाँचौँ पद टी फाइभ दिएको छ, दसौँ पद चाहिँ हाम्रो हेर त 28 दिएको छ भनेपछि चाहिँ हामीले त्यसरी गर्ने हो। टी फाइभ इक्वल टु त्यसरी गर्ने हेर ए प्लस 4d भएको छ भनेपछि हामीले बुझ्नु पऱ्यो। अब a plus n minus 1 into d भयो, एनको ठाउँमा 5 भइसकेपछि एन फाइभबाट एक घटो 4 भयो, 4 डी भइहाल्यो। त्यसरी बुझ, एक्जाममा आउने बित्तिकै त्यति दिमाग पुगिहाल्नु पऱ्यो कि त्यहाँ त्यो स्थानमा चाहिँ हाम्रो दिमाग पुगिहाल्नु पऱ्यो, त्यसरी गरिहाल्नुपर्छ भनेर। अन्त पछाडि टाइम धेरै नभ्याउने अवस्थामा यस्तो गरिहाल्नुपर्छ। अनि टी टेन दिएको छ भनेपछि दसौँ पद दिएको छ भनेपछि a minus 1 into d, a minus 1 into d भयो, एनको ठाउँमा 10 भयो, ए दसबाट एक भएपछि 9 भयो, 9 डी भयो। एकचोटि इक्वेसन मान्न मिलिहाल्यो है त। अनि दुइटा इक्वेसन घटाइदिने हो, डीको भ्यालु आयो। अब डीको भ्यालु चाहिँ एक इक्वेसन आईमा राखिदियो, इक्वेसन आईमा राखिदियो, जुनमा राख्दै राखिदियो, एक भ्यालु नै आइहाल्यो, दुइटा भ्यालु हामीलाई सोधेको थियो, त्यो एन्सर आइहाल्यो है त। यहाँ मैले निकालेको छु जसरी। अब अर्को पनि दसौँ पद टी टेन इक्वल टु हेर त 23 र बत्तिसौँ पद टी 32 इक्वल टु 67 दिएको छ भनेपछि हामीलाई अब त्यही गर्ने हो, a plus n minus one, a plus n minus 1 into d गर्ने हो, एनको ठाउँमा 10 भयो, अब 9 डी भयो, बुझिहाल्नु पऱ्यो। त्यस्तै यहाँ हेर 32 दिएको छ, एमा a plus n minus 1 into डीकै formula राख्ने हो, बत्तिसबाट एक घटो 31 भयो, 31 डी भयो। त्यो पनि अर्को इक्वेसन भयो है, दुईवटा इक्वेसन भइसकेको छ, दुईवटाबाट घटाएर लेख्दाखेरि एक भ्यालु हेर त कति आएको छ यतापट्टि, ए इक्वल टु चाहिँ हाम्रो 5 र डी इक्वल टु चाहिँ 2 आएको छ। जुन इक्वेसन राखेर पनि एउटा को भ्यालु आइसकेपछि अर्कोलाई एउटा इक्वेसन लगाएर राखिदिने हो है। यसरी चाहिँ मैले यो कति नम्बरको गरेँ भने 6 नम्बरको चाहिँ सबै क्वेसनहरू सल्भ गरेर सकाइसकेको छु है। 6 नम्बरसम्म मात्रै सकाएको छु। अब अर्को भिडियोमा अर्को पार्टमा हामी जुन पार्ट 2 हुन्छ हाम्रो भिडियोको, त्यो पार्ट 2मा चाहिँ हामीले के गर्छौँ भन्दा 6 नम्बरबाट उँधोको क्वेसनहरू जुन चाहिँ अलिक गाह्रो लाग्छ तिमीहरूलाई, त्यो खालको क्वेसनहरू चाहिँ सबै कुरा सल्युसन गरेको छु। यसो जसरी मैले अहिले बुझाएको छु त्यसरी नै त्योभन्दा तल क्वेसन झनै राम्रोसित बुझाउने छु। त्यस कारण हाम्रो च्यानल गुरुकुल नेपाललाई चाहिँ सब्सक्राइब गरिराख, हामी चाहिँ चाँडै भिडियोहरू अपलोड गर्नेछौँ। यसको पार्ट 2 पार्ट 3हरू अरू अरू सब्जेक्टहरूको कम्पलसरी म्याथ पनि राम्रोसित बुझाएरै अपलोड गर्नेछौँ हामी सबै भिडियोहरू। त्यस कारण तिमीहरू चाहिँ हाम्रो च्यानल गुरुकुल नेपाललाई चाहिँ सब्सक्राइब गर। आजको लागि चाहिँ यति नै भयो। भिडियो लास्ट समय सबैजनालाई चाहिँ धन्यवाद।